अच्छा, विशेष गरेर हामी संवैधानिक अडचन, कानुनी अडचनपट्टि नजाउँ, एउटा सिम्पल तरिकाले हेऱ्यौँ भने पनि असममा एक 25 लाख गोर्खाहरू बसोबासो गर्छन् र 2021मा असममा पनि विधानसभा चुनाव हुनेवाला छ र विधानसभा चुनाव अघि 11वटा जात गोष्ठीलाई जनजाति बनाइए असमका असमीहरूले पनि त्यो विद्रोहमा उत्रिनेछ, जसको नकारात्मक असर भाजपालाई पर्न सक्छ नि, यसबारे के भन्नुहुन्छ?
हो, अब राजनीतिमा त्यो सबै क्यालकुलेसन गरेरै यो एउटा एरिथमेटिक हो, कहाँ भोट के हो त्यो हेर्छ सबै राजनीतिक दलले। हामीले पनि राजनीतिबाट एउटा गर्छौँ, त्यो नेसनल पार्टीले गर्नु स्वाभाविक हो। तर हाम्रो अहिले इमिडिएट माग चाहिँ के हो भने यो फिफ्थ सेड्युलको स्ट्रक्चरमा नगरेर, तर फिफ्थ सेड्युलमा जो 11 जातको त्यो प्याटर्नमा नगरेर अहिले बङ्गाल र सिक्किमको लागि, र सिक्किमको चाहिँ एउटा एकदमै सराहनीय काम आज सिक्किममा पनि पहिला एसडिएफ गभर्मेन्टले आइवासको रूपमा एउटा एनओसी मात्र पठाएको थियो बङ्गालले जस्तो, त्यही अनुकरण गरेर बङ्गालको मुख्यमन्त्रीले पनि क्याबिनेट बोलाएर त्यो भेटिङ सेटिङ नगरी क्याबिनेटको एउटा प्रपोजल एनओसी बनाएर उहाँले दिल्ली पठाउनु भयो र धाक पिटिराख्नु भएको छ अहिले कि मैले चाहिँ एनओसी उहिले पठाइदिएको, 14मा पनि पठाइदिएको, कहिले पनि पठाइदिएको, यो चाहिँ तुरन्त गर्नुपर्छ। तर यो प्रोसिजर होइन रहेछ। यसमा चाहिँ अनरेबल चिफ मिनिस्टर, सिक्किमको चिफ मिनिस्टर प्रेम सिंह गोले तामाङज्यूले चाहिँ एउटा आँखा खोलिदिनु भयो जात गोष्ठीको जति पनि कुरा गर्ने लिडर्सहरूलाई, जात गोष्ठीको जति पनि मुद्दा उठाउनेलाई कि ल मिनिस्ट्रीले भेटिङ गरेर त्यसलाई क्याबिनेटमा पठाएर क्याबिनेटको डिसिसन भएपछि चाहिँ एसेम्ब्लीमा त्यो बिल इन्ट्रोड्युस गर्नुपर्छ र रेजोल्युसन बनाएर चाहिँ गभर्नर्सको एसेन्टले दिल्ली पठाउनु पर्दो रहेछ। यो त न पश्चिम बङ्गालले सरकारले गरेको छ न सिक्किम सरकारले गर्यो, तर सिक्किम सरकारले भर्खरै गर्यो। उहाँ बधाईको पात्र हुनुहुन्छ। सम्पूर्ण गोर्खा समुदायको तर्फबाट मुख्यमन्त्री गोले साहबलाई म तपाईँको च्यानल मार्फत धेरै धेरै बधाई दिन चाहन्छु। यस्तो हिस्टोरिक एचिभमेन्ट हो र दिल्लीले पनि गर्नेवाला छ। हाम्रो 11 जात गोष्ठीको एउटा कुरा बुझ्नुपर्छ, यो जात गोष्ठीको 11 जना लिडरसिपहरू भट्ट्याउनेले पनि र अरू पोलिटिकल पार्टीले सपोर्ट गर्नेले पनि कि हाम्रो केस चाहिँ के हो भन्दा हाम्रो केस चाहिँ नयाँ रूपले यो इन्ट्रोड्युस गरिएको होइन र नयाँ मापदण्डहरू यसलाई चाहिँदैन। आरजीआईको recommendation, national commission of schedule ट्राइबको recommendation, कमिटीको रिकमेन्डेसन, तीन तीनवटा कमिटी बन्यो, विशु मैनी बन्यो, अशोक पाई बन्यो, लास्टमा आएर के कमिटी बन्यो, यिनीहरूको रिकमेन्डेसनको दरकारै छैन। किनभने 31 को सेन्ससमा हामी हिल ट्राइब, 41 कोरोबोरेट गरेर हामी हिल ट्राइब, 51मा इन्डिया इन्डिपेन्डेन्ट, 47मा भएको थियो, 51मा सेन्सस कम्प्लिट हुन सकेन किनभने संविधान बनाउनु थियो, देशको रिस्ट्रक्चरिङ थियो, देशलाई एकीकरण गर्नु थियो, अरू नेसनल इम्पोर्टेन्सको थुप्रै कुरा हुँदा 51मा सेन्सस कमिसनले आफ्नो फुल रिपोर्ट सबमिट गर्नु सकेन र 56मा जाँदा जाँदा यिनीहरूले नयाँ लोकुर कमिटी के के कमिटी बनाएर यसलाई हाम्रो त्यो 11 हिल कम्युनिटीलाई फिजल आउट गरेर, डाइल्युट गरेर डिलिस्ट गरिदियो, लिस्टेडलाई डिलिस्ट गरिदियो। षड्यन्त्र थियो कङ्ग्रेस सरकारको। हामीले home minister, honourable home minister state GS Pillai साहबलाई पनि, जी जयकिशन रेड्डी साहबलाई पनि र अनरेबल होम मिनिस्टर के अमित शाहजीलाई पनि क्लियरली बताइदिएको छु यो कुरा। हाम्रो चाहिँ रिलिस्टिङको कुरा अनरेबल छ, it's just a matter of relisting. कुनै मापदण्ड यो कुनै कोर्टमा च्यालेन्ज गर्ने कुरा होइन। कुनै कम्युनिटीले हामीलाई हाम्रो 11 जात गोष्ठीलाई हामीलाई स्टेटस दिँदा सेड्युल ट्राइबमा इन्कर्पोरेट गर्दा केस गर्छ भने चाहिँ यो पुरानो दस्तावेजहरू देखाउनुपर्छ। र एज सिम्पल एज that, Limbu र तामाङ जुन क्राइटेरियामा भयो हामीलाई पनि त्यही क्राइटेरियामा हालिदेऊ न त, र यो मुद्दा फते हुनेछ। र आज सबभन्दा ठुलो टेकुवा चाहिँ हामीलाई सिक्किम राज्यबाट पुगेको छ। एउटा राज्यले स्टेट एसेम्ब्लीमा रिकमेन्डेसन दिएपछि चाहिँ दिल्लीले त्यो रोक्नु सक्दैन।